घडी न त घडियो दरबार तर यिनकै भएन।
हेलो, यहाँहरू सबैलाई हार्दिक हार्दिक नमस्कार।
ए अध्यक्ष बन्न अगाडि सर केतै जग्गे बनाएर।
घडी न त घडियो दरबार तर यिनकै भएन।
अध्यक्ष बन्न अगाडि सर केतै जग्गे बनाएर।
कता लग्यो बाजा? त्यहाँ नाच्दा यहाँ यस्तो चामु।
भूतं च भाव्यम् उदामृतशेषानो जलन्येनातिरोहति एतावानस्य महिमातो जायां स पूर्वः पादोस्य विश्वाभूतानि त्रिपादस्यामृतं दिवि त्रिपादोर्ध्व उदैर्पुरुषः पादोस्येह भवत् पुनः ततो विभङ्गग्रामशासनानशने अभि ततो विराट जायत विराजो अधिपूरुषः स जातो अत्यक्षतमसाद् भूमिमतो।
आजको यो दिनका लागि खटिरहनु भएको छ औषधि खाएर आदरणीय बद्री पङ्गनीज्यू, यस कार्यक्रमका अध्यक्ष, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका आदरणीय अध्यक्षज्यू, एउटा घर बनाउनका लागि भनिन्छ नि, बाउले बढेको छोरालाई बिहे गरिदिउँ कि घर बनाइदिउँ भनेर सोद्धाखेरि छोराले घर।
हेलो, यहाँहरू सबैलाई हार्दिक हार्दिक नमस्कार अर्पण गर्दछु। कृपया पञ्चेबाजालाई विश्राम दिनु अनुरोध छ। सम्पूर्ण क्यामेराम्यान।
नचिनेर मेयर साहब एक्लै गइरहेको।
लगाएका पशुपति शर्मा कति खुसी हुनुभएको छ बस्दा आफ्नै घरमा। टक्क झोला सिकी हजुर कानमा उनको गफ छ। अब इन्द्रेणीको दुई चार गीत उहाँसँगै गफ छ।
निकै गफ छ।
एकदम रमाइलो, एकदम खुसी। जिन्दगीको लोकसङ्गीतमा लागिसकेपछि आज एकदम अत्यन्त खुसी लागेको छैन आज जस्तो लाग्छ मलाई। यहाँ छिरिरहँदा मन पनि हलुङ्गो, मनमा भएका पीडा बोधहरू पनि हराए जस्तो लाग्ने होइन। लोकसङ्गीतमा लागेर राष्ट्रिय लोक तथा प्रतिष्ठान नेपालको सदस्य सचिव र अहिले म प्रथम उपाध्यक्ष भइरहँदा सबैभन्दा बढी खुसी चाहिँ आज हो। सबै सहयोगीहरू मनप्रति धेरै धन्यवाद छ। यहाँले सहयोग गरेर यति सहयोग गर्नुभयो कि सबैका रगत पसिना त्यहाँ हाम्रो भवनमा मिसिएका छन्। सबै सहयोगीहरू मनप्रति हामी धन्यवाद दिन्छौँ।
धेरै धेरै धन्यवाद।
यहाँ पो भेटेँ।
नमस्कार सर।
ओहो नमस्कार।
बद्री पङ्गेनीले स्वागत गरिसक्नु भएको छ। सँगै तोखाको चाहिँ मेयरबाट कार्यक्रम आज भवनको उद्घाटन हुनेछ। आज।
राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले आफ्नै भवन पाउनुहुनेछ र प्रतिष्ठानको आफ्नै भवन चाहिँ यति बेला प्राप्त गरिरहँदा प्रतिष्ठानका धेरै कलाकारहरूको सपना पुरा हुनेछ।
प्रतिष्ठानका अध्यक्ष बद्री पङ्गेनी निकै खुसी हुनुहुन्छ। आफ्नो कार्यकालमा यो भवन निर्माण भएको छ र पञ्चे बाजासहित
नेपाली लोकदोहोरीका चर्चित कलाकारहरूको हामी उपस्थित देख्न सक्छौँ र धेरै मानिसहरूका मौलिक बाजालाई प्रयोग गरी
सदा हामी हाम्रो नेपाली पहिचान, हाम्रो संस्कारलाई बचाउँ। हाम्रो नेपाली पहिचान हो यो संस्कार, हाम्रो नेपाली पञ्चे बाजा, नेपाली
पञ्चे बाजासहित।